रोजगार अत्यन्तै ठुलो जिन्दगीलाई एउटा महत्त्वपूर्ण चिज हो। तपाईसँग राम्रो सिप हुन्छ भने तपाईँले गाउँघरमा एउटा गल्लीमा बसेर पनि तपाईँले चाहिँ आफ्नो रोजगार सञ्चालन गर्न सक्नुहुन्छ। विद्या जति बाँड्यो, ज्ञान जति बाँड्यो, त्यति थपिँदै जान्छ, त्यति थपिँदै जान्छ। यो अचल सम्पत्ति भन्दा पनि ज्ञान नै सबभन्दा ठुलो कुरो हो, बुझ्नु हुँदैन? ज्ञान र बुद्धि, इलम, हुनर तपाईँसँग छ भनेदेखि तपाईँ चाहिँ जहाँ पनि पुग्न सक्नुहुन्छ।
यो कार्यक्रमको रसपान गर्नुहुनेछ यहाँहरूले भन्ने शुभकामना दिँदै मेरा दुई शब्दलाई अन्तिम चरणमा राख्दै यहाँहरूले पूर्ण समय दिनुहुनेछ, बिचमा नछोड्नुहोला, किनभने अधुरो हुन्छ। बिचमा छोडेर हामीलाई पनि कोटा अनुसारको सबै सिप सिक्यो भने फाइदा होला भन्ने मैले चाहेँ र यति भन्दै मैले आफ्नो दुई शब्दलाई हजुरहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका विशिष्ट अतिथि, हाम्रो यस कार्यक्रममा पत्रकार भाइ भूपेन्द्र विकको आगमन भएको छ। म अतिथि आसन ग्रहणका लागि आग्रह गर्न चाहन्छु। र आजको यस ब्युटीपार्लर र मोबाइल तालिमको हामी उद्घाटन समारोहको अन्तिम सङ्घारमा रहेका छौँ र आजको यस कार्यक्रमका प्रमुख।
धन्यवाद। कार्यक्रम सञ्चालक सनिला धोबी भाइ, यस 3 महिने तालिमका श्रद्धेय अध्यक्ष अनिल अधिकारीज्यू, यस कार्यक्रममा उपस्थित शिवराज नगरपालिकाका वार्ड नम्बर 1, 2 र 5 का श्रद्धेय वार्ड अध्यक्षज्यूहरू, त्यस्तै मिडियाका साथीहरू, प्रशिक्षक लम्साल बहिनी र पौडेल भाइ र मेरा प्यारा भाइ बहिनीहरू जो प्रशिक्षार्थीको रूपमा यहाँ उपस्थित हुनुहुन्छ, म उहाँहरू नगरपालिका शिवराजले बजेट विनियोजन गरेको हो र त्यो बजेटलाई मैले यहाँहरूलाई के नम्र निवेदन गर्छु भने त्यो बजेटको सदुपयोग तब मात्रै हुन्छ जब तपाईँहरूले राम्ररी ज्ञान र सिप सिकेर जानुहुन्छ। सिक्नु भएन, तपाईँले 3 महिना टाइम मात्रै बिताउनु भयो। 3 महिना भनेको त्यस यहाँ 90 दिन, 90 दिनसम्म तपाईँ आउनुभयो जानुभयो, आखिर पाउने त तपाईँलाई के भन्दाखेरि तपाईँले आफ्नै घरको मानो खाएर आउनुहुन्छ, टिफिन पनि आफै खाने हो, आफ्नै बाटा लिएर आउने हो। तर पनि हामीले के सोच्यौँ भन्दाखेरि सबै चिज तपाईँले गरे पनि केही चिज नगरपालिकाले गरिदियोस्, तपाईँलाई दिने प्रशिक्षण, तपाईँलाई दिने तालिम, ज्ञान, सिप। ज्ञान भन्ने कुरो मान्छेले चाहिँ आफू मरेर नजान्जेलसम्म ज्ञान हासिल गरिराख्नुपर्छ, चाहे त्यो किताबी ज्ञान होस्, चाहे व्यवहारिक ज्ञान होस्, चाहे सामाजिक ज्ञान होस्। तपाईँहरूले सकेसम्म यसलाई चाहिँ खेलचेक्राइ नगरेर ध्यान दिएर सिक्नुहोस्, बुझ्नुहोस्, सोध्नुहोस्। प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरू लम्साल बहिनी, पौडेल भाइ तपाईँहरूको चाहिँ गुरुको रूपमा हुनुहुन्छ, शिक्षकको रूपमा हुनुहुन्छ, तपाईँलाई सबै कुरोहरू बताउनुहुन्छ। तपाईँले सिक्नुभयो भने भोलि तपाईँ पनि यस्तै किसिमले प्रशिक्षक बन्न सक्नुहुन्छ। तपाईँहरूमध्येबाट नै भोलि चाहिँ मोबाइलको चाहिँ व्यापारी बन्न सक्नुहुन्छ, मोबाइल रिपेयर गर्ने काम गर्न सक्नुहुन्छ। रोजगार भनेको कुरो कुनै ठुलो वा सानो हुँदैन। रोजगार अत्यन्तै ठुलो जिन्दगीलाई एउटा महत्त्वपूर्ण चिज हो जसले हाम्रो जीविकोपार्जनलाई सघाउ गर्छ। हामी आफै पनि बाँच्न र हाम्रो परिवारलाई बचाउन सकिन्छ। सिप बिनाको मान्छे अहिलेको जमानामा टिक्दैन, बिक्दैन, त्यो कहीँ पनि उसले स्थान पाउँदैन। तपाईँसँग राम्रो सिप हुन्छ भने तपाईँले गाउँघरमा एउटा गल्लीमा बसेर पनि तपाईँले चाहिँ आफ्नो रोजगार सञ्चालन गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो ठाउँ छोडेर सहरमा जानुभयो भने पनि त्यहाँ ठाउँ पाउनुहुन्छ। आज हाम्रा भाइ छोराहरू चाहिँ विदेशमा गएका छन्, सिप सिकेर गएनन्, जाँदा उहाँ गएर पनि 12-15 हजारमा बिकिएको छ, मात्रै 12-15 हजार। सिप सिकेर जाने मान्छेले 35, 40, 50, 60 हजार लाख रुपियाँ पनि कमाएका छन्। त्यसो हुँदाखेरि सिप सिक्नु र सिप नसिक्नुमा यति अन्तर छ। मानिसले सिपको आधारमा दिने हो। तपाईँ हामीले साधारणतया गाउँघरमा काम गर्दाखेरि पनि यही घर बनाउनु पर्दाखेरि लेबरको एउटा ज्याला हुन्छ, मिस्त्रीको अर्कै ज्याला हुन्छ, हो कि होइन? तपाईँले आफै पनि घरमा तपाईँको बुवा आमाहरूले घर बनाउँदाखेरि लेबरलाई चाहिँ 500-600 रुपियाँ दिएको होला, अनि मिस्त्री छ भने उसले 1000 रुपियाँ, 1100 रुपियाँ, 1200 रुपियाँ लिन्छ। अझै स्ट्यान्डर्ड मिस्त्री छ, अझै चाहिँ राम्रो जानकार छ, तरकिब छ, उसँग हुनर छ भनेदेखि उसले 2000, 4000, 5000 पनि लिन सक्छ। त्यसो भएको हुनाले यो दुनियाँमा अब अहिलेको जमानामा यो अचल सम्पत्तिभन्दा पनि ज्ञान नै सबभन्दा ठुलो कुरो हो, बुझ्नु हुँदैन? ज्ञान र बुद्धि, इलम, हुनर तपाईँसँग छ भनेदेखि तपाईँ चाहिँ जहाँ पनि पुग्न सक्नुहुन्छ। यदि तपाईँसँग चाहिँ सम्पत्ति छ, मसँग यो छ त्यो छ भन्नुहुन्छ, सम्पत्ति एक न एक दिन सिद्धिएर जान्छ।
सम्पत्ति सिद्धिन्छ। तपाईँसँग तपाईँको बाको पालामा 10 बिघा जग्गा थियो, अब 4 भाइ छोरा बाँड्दाखेरि 2.5 बिघा भयो, अब फेरि उसका 4 भाइ बाँड्दाखेरि 10-10 कट्ठा, 5-5 कट्ठा, 2-2 कट्ठा, 1-1 कट्ठा गर्दा गर्दै धुरमा आउँछ मान्छे, हो कि होइन? त्यसो भएर यस्तो खालको सम्पत्ति बाँडेर सकिन्छ, तर ज्ञान र विज्ञान कहिले पनि सकिँदैन, होइन? ज्ञान र विज्ञान कहिले पनि सकिँदैन। विद्या जति बाँड्यो, ज्ञान जति बाँड्यो, त्यति थपिँदै जान्छ, त्यति थपिँदै जान्छ। यता खर्च भयो भने डराउनै पर्दैन। त्यसो भएको हुनाले आज चाहिँ संसार टेक्नोलोजीको छ, आज विज्ञानको छ, चमत्कारको छ। विज्ञानले नै आज यत्रो चाहिँ तरक्की गरिरहेको छ। हाम्रो देश विज्ञान वैज्ञानिकहरू कमी भएको नाताले हामी पछाडि छौँ। भगवान्ले दिएका प्राकृतिक सौन्दर्यताहरू हामीसँग प्रशस्तै छन्, प्राकृतिक चिजहरू हामीसँग छन्। पहाड छ, पर्वत छ, हिमालय छ, नदी छ, नाला छ, जङ्गल छ, खेत भूमि छ, हरिया फाँटहरू मैदान छन्। तर हामीसँग के भएन त भन्दाखेरि हामीसँग टेक्नोलोजी भएन। आखिर चाहिँ त्यही जमिन छ तर त्यसको उपयोग गर्न सकिएन। यो जङ्गल छ, यसको प्रयोग गर्न जानेनौँ। हिमाल छ, त्यसको चाहिँ केलाई महत्त्व बुझेनौँ। जडीबुटी छन्, त्यसको चाहिँ त्यो जडीबुटीबाट चाहिँ ट्रिटमेन्ट गरेर त्यसबाट औषधि उपचार गर्न, औषधि मूलो बनाउन हामीले सकेनौँ। हाम्रा भाइ छोराछोरीले गर्न जानेनन्। त्यसले गर्दाखेरि हाम्रो चाहिँ सामग्री बोराका बोरा चाहिँ केलाई जान्छ, 1500मा जान्छ। उतापट्टिबाट यत्रो सानो सिसीमा आउँछ, एउटा सिसीलाई 1000, 2000, 5000 गरेर हामीले किनेर दबाईको रूपमा हामीले प्रयोग गरेका छौँ, जीवन बचाउने काम गरेका छौँ, हो कि होइन? त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ के सोच्नुहोस् भने सिप नै सबभन्दा ठुलो महत्त्वपूर्ण कुरो हो। सिप हामीले सिकेर गयौँ भनेदेखि आफ्नो जीवनलाई सुखी बनाउन सकिन्छ। तपाईँ भोलि तपाईँ छोरी मान्छे भए पनि छोरो मान्छे भए पनि भोलि तपाईँको म्यारिज गर्नुहुन्छ, तपाईँ चाहिँ बालबच्चादार हुनुहुन्छ, भोलि तपाईँका खर्च बढ्छन्, आम्दानी खर्च बढ्छ, आम्दानी बढाउन सक्नु भएन भने तपाईँले आफ्नो जीवनलाई कसरी सुखमय बनाउनुहुन्छ? त्यसो भएको हुनाले तपाईँले आफ्नो घर परिवारलाई पालन पोषण, शिक्षा दीक्षा आदि इत्यादि गर्नको लागि पनि तपाईँले आय आर्जन गर्नुपर्छ। आय आर्जन गर्नको लागि तपाईँ सिपमूलक एउटा शिक्षा ज्ञान हासिल गर्नै पर्छ। र सिप भएका मान्छेलाई मान्छेले खोजी खोजी पनि त्यो मान्छेलाई लौ न यो मेरो काम गरिदेऊ भन्छन्। फेरि अहिलेको जमाना मोबाइल, प्रत्येकको हातमा मोबाइल छ, कसैसँग त दुई दुईवटा पनि मोबाइल राख्ने चल्ती आइसक्यो, हो कि होइन? त प्रत्येक मान्छेसँग मोबाइल छ। अब अहिले हामी करिब 3 करोड नेपाली छौँ। 3 करोड मोबाइल भनेको धेरै कुरो हो, होइन? ती मोबाइलहरू एकपल्ट किनेर ल्याउँछौँ, बिग्रिन्छ, बनाउने ठाउँ चाहिन्छ। बनाउने बेलामा चाहिँ कोही यहाँ नपाएर कोही कृष्णहरू गएको छ, कोही भैरवा गएको छ, कोही बुटवल गएको छ, यहाँ नपाए त्यस्तै पनि गर्ने जमाना थियो नि केही दिनमा। अब ती मोबाइलहरूलाई चाहिँ रिपेयर गर्न पऱ्यो, मर्मत गर्न पऱ्यो, बनाउन पऱ्यो भनेदेखि यही मान्छेको खाँचो हुन्छ, टेक्निसियनको खाँचो हुन्छ। तपाईँहरूलाई अहिले दिने शिक्षा मोबाइल मर्मत भनेको छ नि, मोबाइल मर्मत, मोबाइल बनाउन सिक्नुभयो भने ठुलो मार्केट, भयङ्कर ठुलो मार्केट चाहिँ त्यसले लिएको छ। त्यसो हुँदा तपाईँले त्यो काम गर्नुहोस्। अर्को कुरो ब्युटिसियन, अहिलेको जमाना मान्छे सबै अलिकति राम्रो भएर हिँड्न खोज्छ, राम्रो आफ्नो शरीरलाई चाहिँ अलि स्मार्ट बनाउन खोज्छ। त्यो बनाउनुको लागि पनि त्यसै आफै खोजेर मात्रै हुँदैन, त्यो सिक्न पऱ्यो, जान्न पऱ्यो, बुझ्नु पऱ्यो, के गर्दाखेरि स्मार्ट भइन्छ भनेर सिक्ने सिकाउने, राम्रो तरिकाले जीवनलाई आफ्नो तरिका अलि देखायमान बनाउनेको लागि पनि यस्ता खालका चाहिँ ब्युटिसियन तालिमहरूले चाहिँ काम गरेको हुन्छ। त्यसो हुँदाखेरि छोरीबेटीहरूले प्रायः यो गर्छन्। हुन त छोरो मान्छेले पनि गर्ने काम गर्न सक्छन्, त्यस्तो काम होइन। छोरो न छोरी सबैलाई चाहिँ राम्रो हुन मन लाग्छ। त्यो राम्रो हुनुको लागि ती एक्टिङहरू, ती तरिकाहरू, ती सिस्टमहरूलाई सिक्ने सिकाउने पनि काम यहाँ हुन्छ। त्यसो हुँदाखेरि मैले तपाईँहरूलाई के भन्न खोजेको छु भने सिप नभएको मानिसको अब काम छैन। धन दौलत मेरा बाको यदि सम्पत्ति थियो भनेर अब ठुलो मान्छे हुन पाइँदैन। हामीसँग चाहिँ जे छ त्यो चाहिँ नि अहिले भएन भनेदेखि बाउको होस् या नातिको होस् त्यसको सवाल छैन। अहिले हाम्रो अहिलेको वर्तमान अवस्थामा हामी कसरी जीवन चलाउने, कसरी खुसीका साथमा जाने, आज संसार धेरै अगाडि गइरहेको छ। हामी त्यसै पनि त्यतिखेर अलिकता आत्मग्लानी हुन्छ। मानिससँग सँगै बसेको एउटा चाहिँ एकदम टिपटाप छ, अर्को एकदम लुरे झाम्रे छ भनेदेखि उसको चाहिँ केलाई जतिसुकै जानकार भए पनि मान्छेले त्यसै पनि अपनत्व चाहिँ अलिकति आफूले आफूलाई चाहिँ आत्मबोध गर्न सक्छ, होइन? त्यसो हुँदाखेरि समय सापेक्ष हामी अगाडि जानु पर्यो। त्यो भएको हुनाले तपाईँहरूले चाहिँ यी दुइटै चाहिँ जुन तालिम छन् यिनी अत्यन्तै महत्त्वपूर्ण छन्। यो महत्त्वपूर्ण समयमा यो तपाईँहरूको जीवन भर्खरको तपाईँको कलिलो बालबालिका हुनुहुन्छ, होइन, भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो जीवनलाई सार्थक बनाउनुको लागि, भोलिको भविष्य उज्जवल बनाउनुको लागि, तपाईँहरूले आफ्नो जीवनलाई सजिलै जीवनयापन गर्नको लागि पनि यस्ता खालका ज्ञानहरू सिक्नुहोस्। सिकेर 3 महिना चाहिँ एकदम ज्ञान हासिल गर्नुहोस् र भोलि प्र्याक्टिकली आफ्नो लाइफमा यो गर्नुहोस्। सिकेर राखेर बाक्सामा लगाएर थन्काएर डेरी गुठलामा राखेर यो केही पनि हुनेवाला छैन। सिक्नुपर्छ, प्र्याक्टिस भएन भने मैले जुन जमानामा बिए पास गरेको, अब मैले बिए होइन इन्टरको परीक्षा दिए पनि म पास हुन सक्दिनँ। किन भन्दाखेरि मेरो त्यो प्र्याक्टिस अहिले छैन, मेरो प्र्याक्टिस अर्कै छ, होइन? जसले जोतिरहेको हुन्छ उसलाई जोत्ने प्र्याक्टिस हुन्छ, जसले चाहिँ कोदालो फरुवा चलाएको छ उसलाई फरुवा चलाउने प्र्याक्टिस हुन्छ, जसले लेखिरहेको छ उसलाई लेख्ने प्र्याक्टिस हुन्छ, जसले जुन काम गरिरहेको हुन्छ त्यसलाई त्यही कामको प्र्याक्टिस हुन्छ, होइन? त्यसो भएको हुनाले तपाईँहरूले जुन सिकेको कला छ, सिक्ने काम छ, सिक्नुहुन्छ, सिक्दै हुनुहुन्छ, त्यो चिजलाई भोलि चाहिँ 3 महिनापछि पनि तपाईँले ट्याक्क चाहिँ निकालेर तपाईँले एक ठाउँ सप खोल्नुहोस्, दोकान खोल्नुहोस्, होइन? या मोबाइल पनि सेल गर्नुहोस्, रिपेयर पनि गर्नुहोस्, होइन? त्यो गर्नु भने तपाईँका गली गलीमा रहेका मोबाइलहरू तपाईँले चाहिँ आफै बनाएर चाहिँ दुई पैसा आर्जन गर्नुहुन्छ। र त्यस्तै फेरि छोरी मान्छेले ब्युटिसियनका एउटा चाहिँ ब्युटी पार्लर खोल्नुहोस्, त्यहाँ बसेर तपाईँले खुद्रु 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 काम गर्नुहोस्। मेरो घरको बगलमा एउटा ब्युटिसियनले खोलेको छ, उसले मजाले पैसा कमाएको छ, मजाले 400 जना 10 जना दिनमा आयो भने पनि उसको चाहिँ खुराक पुगिहाल्छ। त्यो यस्तो छ कि मान्छे हेर्नु, मानिसलाई चाहिँ अन्नपातको पनि व्यवस्था गरिदिएको त्यो पनि पुगेको छ। कोही चाहिँ केलाई तपाईँको चाहिँ के कमिलोदेखि लिएर हात्तीसम्मलाई सबै खुराक प्रकृतिले दिएको छ। तपाईँहरूलाई पनि चाहिँ यस्तै किसिमका इलामहरू सिक्दै जानुभयो भने तपाईँहरूका पनि परिपूर्ति हुन सक्छन्, तपाईँहरूले सुखमय जीवन बाँच्न सक्नुहुन्छ, तपाईँका चाहिँ घर परिवारलाई पनि सुखी बनाउन सक्नुहुन्छ। त्यसो हुँदाखेरि अहिलेको यो हाम्रो लक्ष्य भनेको तपाईँहरूलाई ट्रेन्ड बनाउनु, तपाईँहरूलाई चलाक बनाउनु, तपाईँहरूलाई यस मामलामा उस्ताद बनाउनु। आज चाहिँ हेर्नुहोस्, इन्डियाले यति चाहिँ टेक्नोलोजीमा विकास गरेको छ कि इन्डियाका टेक्निसियनहरू, इन्जिनियरहरू, आइटीका इन्जिनियरहरू अमेरिकामा गएर करिब करिब 70-80 हजार इन्जिनियरहरूले त्यहाँ काम गरिरहेका छन्। महिनाको 7 लाख, 8 लाख, 10 लाख कमाइरहेका छन्। यो पेसा यस्तो हो, तपाईँ केही पनि नलिकन तपाईँ जानुभयो भने पनि तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ, जीवन पाल्न सक्नुहुन्छ सजिलै। अरू बिजनेस अहिले यहाँ कुनै पानकै टङ्की खोल्नु भने पनि 1 लाख भन्दा घडीमा पानको टङ्की हुन सक्दैन। कपडाको दोकान राख अथवा चाहिँ कुनै चिज गरौँ भने पनि लाख, 2 लाख, 10 लाख, 20 लाख, 50 लाख पैसा चाहिन्छ भने यो चिज तपाईँले सिक्नु हो भने तपाईँसँग केही चाहिँदैन। सामान्य सामान्य सानोतिना चाहिँ तपाईँका चाहिँ सामग्रीहरू, ती एपरेटस के भन्छ, ती सामग्रीहरू भयो, टुल्सहरू भयो भने पनि तपाईँले गर्न सक्नुहुन्छ, है। त्यसो भए हुनाले यो धेरै लगानी लगाउनु नपर्ने, थोरै लगानीले तपाईँले आफ्नो जीवन सुरुवात गर्न सक्ने, होइन? र चाहिँ 3 महिना चाहिँ तालिम गरेर तपाईँले चाहिँ ज्ञान हासिल गरेर तपाईँले आफ्नो कार्यक्षेत्रमा काम गर्न सक्नुहुन्छ। यस्तो सजिलो काम हो। एक क्लास पढ्न पनि कमसेकम 12 महिना पढ्नुपर्छ, होइन? एक क्लास, 2 क्लास, 3 क्लास गर्दै बिए गर्नलाई तपाईँले कति वर्ष पढ्नुपर्छ, कमसेकम 12-14 वर्ष, 14-15 वर्ष पढ्नुपर्छ र बल्ल बिए पास गर्नुहुन्छ। तपाईँ 3 महिनामा तपाईँले यो हासिल गर्दै हुनुहुन्छ, यो ठुलो कुरो हो र अत्यन्तै राम्रो कुरो हो, अत्यन्तै प्रभावकारी कुरो हो। यसलाई सबै भाइ बहिनीहरूले ध्यान दिएर पढ्नुपर्छ। नगरपालिकाले दिएको त्यो ठिक छ भनेर मात्रै जानुभयो भने तपाईँले हामीलाई होइन, तपाईँले आफ्नै खुट्टामा बन्चरो हान्नुभयो। नगरपालिकाले त तपाईँको भलाइको लागि राखिदिएको। हाम्रा भाइ बहिनीहरू यो नगरपालिकाका बच्चा बच्चीहरूले योबाट सिकुन् र आफ्नो जीवनलाई सुखी बनाउनु। सबैलाई नोकरी दिन सकिँदैन हेर्नु, होइन? सबैलाई चाहिँ सरकारी नोकरी पुग्दैन। त्यसबाट टेक्निसियन भएर टेक्निकल नलेजको प्रयोग गरेर आफ्नो जीवन हर गल्ली गल्लीमा चाहिँ सञ्चालन गर्न सकुन् र आफू सुखीका साथमा खुसीका साथमा बाँचुन् भन्नको लागि यस्ता साइड जबहरू तयार गर्नु भन्नको लागि नगरपालिकाले यो प्रावधान राखिदिएको हो। र मलाई लाग्छ तपाईँ सबै यसमा चाहिँ बुझक्कड हुनुहुन्छ, बुझ्नुहुन्छ र सबै बहिनीहरूले र भाइहरूले यो सिक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब दक्षिणका चाहिँ भाइ बहिनीहरू धेरै कम आउनुभएको छ, अहिले केही मात्रामा आउनुभयो, मैले बडा खुसी लागेको छ। कमसेकम दक्षिणले पनि यसमा सहभागी हुनु पर्यो। दक्षिणले पत्ता नै होइन आई हो का हो का नाइ हो भन्ने होइन, तपाईँहरूकै बालिका हो, न उत्तरको न दक्षिणको, न पूर्व न पश्चिम, यो सबैको बालिका हो। न हिन्दू न मुस्लिम न पहाडी न मधेसी, यस्ता लफाडाबाजी गर्ने कुरो छैन। नगरपालिकाभित्र रहेका हर नागरिक, हर बालबच्चा, हर वृद्धदेखि लिएर बच्चासम्म सबै नगरपालिकाका हाम्रा सम्पत्तिहरू, हाम्रा औलादहरू सबैको चाहिँ वृद्धि विकास, सबैको समानुपातिक हिसाबले विकास भएन भने एउटा वडामा मात्रै, एउटा गाउँको मात्रै विकसित भएर काम लाग्दैन। एउटा गाउँमा चाहिँ 52 तला घर छ, अरू सबै झुपडी झाप्री छन् भने कहीँ झुपडीमा आगो लाग्यो, त्यो 52 तला घर पनि आगो लागेर साफ हुन्छ, हो कि? त्यसो भए हुनाले सबै समान रूपमा अगाडि जानु पर्यो। सबैले चाहिँ के अलिकति राम्रो गरे भने, सबै विकसित भयो भने, सबैसँग चाहिँ के दुई पैसा चाहिँ भयो भने बल्ल नगरपालिका धनी हुन्छ। एउटा मान्छे अर्बौं रुपियाँ भएर माने मर्म केही छैन। सबैसँग होस्, सबै हाँसुन्, सबै नाचुन्, सबैको खुसियाली होस्, सबैका घरमा चाहिँ दिया जलोस्, सबैका घरमा चाहिँ के उज्यालो छाओस् भन्ने होस् भन्ने कामना शिवराज नगरपालिकाले गरेको कारणले यहाँ सबै वडालाई समेटेर चाहिँ यो कार्यक्रम राखिएको छ। यसमा सबै भाइ बहिनीहरूले यसको चाहिँ फाइदा उठाउनुहोला र यसपछि गएर पनि तपाईँहरूले यो काम गर्नुहोला। यो सकियो, तपाईँहरूले पनि त्यो काम छोड्नु हो भने फेरि बिस्तरिन्छ, फेरि बिर्सिन्छ, फेरि भुलिन्छ। त्यसो भएर यसलाई चाहिँ यथातथा तपाईँले यसलाई चाहिँ बरकरार राखिराख्नु होला भन्ने कुराहरू राख्दै यो लक्ष्यमा जुन नगरपालिकाले लक्ष्य लिएर तपाईँहरूलाई यो पैसा खर्च गरेको छ, यो खर्चको चाहिँ फाइदा तपाईँले धेरैभन्दा धेरै फाइदा लिनुहोस्, यही कामनाका साथ मैले यहाँका सबैलाई विश्राम दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।